अन्तर्गत चारवटा सुविधाहरू छन्, जसमा औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षाको सुविधा, दुर्घटना तथा अशक्तता सुरक्षाको सुविधा अनि आश्रित परिवार सुरक्षाको सुविधा तथा वृद्धावस्था सुरक्षाको सुविधा। कोषमा श्रमिकले आफ्नो मासिक आम्दानीको 11% जम्मा गर्नुपर्छ भने रोजगारदाताले 20% थपेर कुल 31% रकम प्रति महिना श्रमिकको खातामा संकलन हुन्छ। कोषले श्रमिकका खातामा जम्मा भएको रकमको आधारमा उसलाई विभिन्न सुविधा दिँदै आएको छ। यो श्रमिककै फाइदाको लागि हो। त्यसैले औपचारिक क्षेत्रमा काम गर्ने सबैले सासुको कुरा अर्थात सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बेलुकीको 6 बज्यो।
उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सुनसरीको हरिनगर क्षेत्र तनावग्रस्त, अश्रुग्यास र 50 राउन्डभन्दा धेरै हवाई फायर, 5वटा पालिकामा कर्फ्यू आदेश, दुई समूहलाई शान्त रहन र संयमता अपनाउन आग्रह।
लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्रका जोखबहादुर महरा नियुक्त, सुदूरपश्चिममा बहुमतको सरकार गठनका लागि आह्वान।
यस वर्षको हिउँदमा वायु प्रदूषण तुलनात्मक रूपमा कम, मानवीय क्रियाकलापसँगै मौसमी प्रणालीको पनि भूमिका, एउटा सिजनमा घटेको भए पनि प्रदूषणको जोखिम भने कायमै।
जोखिमै घटेको होइन, वायु प्रदूषण बाहिरबाट सायद अलिक कम आएको जस्तो देखिन्छ। अर्को भनेको धेरै इँटाभट्टाहरू सञ्चालनमा छैनन् यसपालि।
लोकसभा चुनावका लागि भारतीय कांग्रेसको घोषणापत्र सार्वजनिक, भाजपा र प्रधानमन्त्री मोदीको चर्को आलोचना, अहिलेको चुनाव लोकतन्त्र र संविधान बचाउने अवसर भएको भनाई।
र नेपालको ए टोलीलाई हराउँदै आयरल्यान्ड एले एक खेल अघि नै श्रृङ्खला जित्यो। मैत्रीपूर्ण टी20मा भारतको बरोडासँग नेपाल 37 रनले पराजित। आइपिएल क्रिकेटमा आज हैदराबाद र चेन्नई खेल्दै।
नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सुनसरीको हरिनगर क्षेत्र तनावग्रस्त बनेपछि प्रहरीले अश्रु ग्यास र हवाई फायर गरेको छ। हरिनगर गाउँपालिकामा दुई समूहबीच झडप भएपछि अश्रु ग्यास र 50 राउन्डभन्दा धेरै हवाई फायर गरेको सुनसरी प्रहरीले जानकारी दिएको छ। सुनसरीका कायम मुकायम प्रमुख जिल्ला अधिकारी वेदराज फुयेलले अवस्था नियन्त्रणमा लिन प्रयास भइरहेको बताउनु भएको छ। प्रत्यक्षदर्शीले केही व्यक्ति घाइते भएका बताए पनि यसबारेमा सुनसरी प्रहरीले भने थप जानकारी सार्वजनिक गरेको छैन। दुई समूहलाई शान्त रहन र संयमता अपनाउन प्रशासनले आग्रह गरिरहेको छ। जिल्ला प्रशासन कार्यालयले 5वटा पालिकामा कर्फ्यू आदेश जारी गरेको छ। यसअघि दिउँसो 12 बजे अर्को सूचना जारी नभएसम्मका लागि हरिनगर गाउँपालिका र देवानगञ्ज गाउँपालिकाको वडा 1 र 7 मा निषेधाज्ञा लागू भएकोमा पछिल्लो घटनापछि हरिनगर, देवानगञ्ज सहित इनरुवा नगरपालिका, भोक्राहा नरसिंह गाउँपालिका र कोशी गाउँपालिकामा पनि कर्फ्यू आदेश जारी भएको हो। स्थानीय प्रशासनले पूर्व पश्चिम राजमार्गमा सतर्कता बढाएको छ। राजमार्गमा लामो दूरीका गाडीलाई सुरक्षा निगरानीका साथ आवत जावत गर्न दिइएको छ। हिजो एसी परीक्षाका क्रममा हरिनगर गाउँपालिका 1 मा रहेको बालकृष्ण माविमा भएको कुटपिटपछि दुई समूहबीच झडप भएको थियो। निषेधाज्ञापछि आज दिउँसो फेरि झडप भएको थियो। हिजो स्थानीय जीवन मेहतामाथि कुटपिट भएको र घाइते मेहताको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। कर्फ्यू आदेश भएका क्षेत्रमा भेला, प्रदर्शन, सभा सम्मेलन, धार्मिक कार्य लगायत गर्न रोक लगाइएको छ। आदेशको अटेर गरेमा स्थानीय प्रशासन ऐन 2028 अनुसार कारवाही हुने प्रशासनले निकालेको विज्ञप्तिमा उल्लेख छ।
लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता जोखबहादुर महरा नियुक्त हुनुभएको छ। प्रदेशसभामा रहेका 5 राजनीतिक दलका 47 र एक स्वतन्त्र सहित 48 जना प्रदेशसभा सदस्यको समर्थनमा प्रदेश प्रमुख अमिक शेरचनले महरालाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। प्रदेश प्रमुख शेरचनले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम महरालाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता भूमेश्वर ढकालले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। महरालाई नेकपा एमालेका 29, माओवादीका 10, नागरिक उन्मुक्ति पार्टीका 4, जनता समाजवादी पार्टीका 3, नेकपा एकीकृत समाजवादीका 1 जना र 1 जना स्वतन्त्र सांसदको समर्थन रहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले हिजो राजीनामा दिनुभएको थियो। लुम्बिनी प्रदेश सभामा 87 सदस्य छन्।
यसैबीच सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाले नयाँ सरकार गठनका लागि दावी पेश गर्न आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख मियाले विज्ञप्ति निकालेर संविधानको धारा 168(2) बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रदेशसभा सदस्यलाई आउँदो वैशाख 2 गते बेलुका 5 बजेभित्र मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको हो। यसअघि संविधानको धारा 168(3) बमोजिम प्रदेशसभामा सबैभन्दा ठूलो दलको हैसियतमा नियुक्त काङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले राजीनामा दिनुभएको र प्रदेश प्रमुख दिएपछि प्रदेश प्रमुख मियाले पुनः उपधारा 2 मा फर्किएर दावी पेश गर्न आह्वान गर्नुभएको हो।
यसैबीच आउँदो वैशाख 15 गते हुने उपचुनावका लागि मतदान स्थल र केन्द्र स्वीकृत भएको छ। निर्वाचन आयोगका अनुसार इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा 79 मतदान स्थल र 149 मतदान केन्द्र तथा बझाङको प्रदेश सभा 1 क मा 74 मतदान स्थल र 93 मतदान केन्द्र स्वीकृत भएको छ। आयोगले यसअघि हिजो मतदाताको अन्तिम नामावली प्रकाशन गरिसकेको छ। उपचुनावको कार्यतालिका अनुसार भोलि उम्मेदवारी मनोनयन हुनेछ। निर्वाचन आयोगका अनुसार 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिनेछ।
काठमाडौँको कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्या आरोपमा पक्राउ परेका माओवादी नेता कालीबहादुर खाम पूर्वपक्षका लागि कारागार चलान भएका छन्। चितवन जिल्ला अदालतमा हिजो र आज 2 दिन भएको थुनछेक बहसपछि जिल्ला न्यायाधीश दयाराम ढकालले खामलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिनुभएको हो। व्यापारी श्रेष्ठको 2065 सालको वैशाखमा चितवन शक्तिखोरमा रहेको माओवादी लडाकुको अस्थायी शिविरको तेस्रो डिभिजनमा हत्या भएको थियो। खामले घटनामा आफ्नो संलग्नता नरहेको बयान दिएका थिए, तर पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी अहिलेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको हो। श्रेष्ठकी श्रीमती रमिलाले दिएको जाहेरीका आधारमा काठमाडौँबाट गएको मंगलबार पक्राउ परेका खामलाई चितवन लगिएको थियो।
अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमा अभिलेखहरूको क्षति पुर्याए 3 वर्ष कैद र 1 लाख रुपियाँसम्मको जरिवाना हुनुपर्ने प्रस्ताव गरिएको छ। यसअघि अभिलेखको क्षति पुर्याउँदा 5,000 रुपियाँसम्मको जरिवाना र 3 वर्षसम्मको कैद सजाय हुने गरेकोमा प्रस्तावित विधेयकमा कैदलाई 3 वर्ष नै कायम गरेको र जरिवानालाई 1 लाख रुपियाँसम्म पुर्याउने प्रस्ताव गरिएको हो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा आजदेखि सुरु भएको विधेयकबारेको छलफलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले राष्ट्रिय सभाले पारित गरेको विधेयकमाथि समितिले थप छलफल आवश्यक रहेको महसुस गरी परिमार्जन गर्नुपर्ने हिसाबले सकारात्मक छलफल भएको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले 3 तहकै सरकारले गरेका कामलाई अभिलेखको रूपमा व्यवस्थित गर्ने गरी कानुनी व्यवस्थालाई परिमार्जन गर्न लागेको बताउनुभयो। उहाँले विद्युतीय रेकर्डलाई पनि अभिलेखको रूपमा राख्ने मुख्य उद्देश्य रहेको जानकारी दिनुभयो।
विद्युतीय रेकर्डलाई अभिलेखको रूपमा राख्नको लागि कानुनी व्यवस्थामा थप गरिएको छ एउटा। र अर्को यसमा गरिएको मेजर भनेको दण्ड सजायमा पहिले चाहिँ 5,000सम्म जरिमाना र बढीमा 3 वर्षसम्म कैद थियो अभिलेखहरूको चाहिँ कुनै हिसाबमा क्षति पुर्याउँदाखेरि भने त्यसलाई अलिकति परिमार्जन गरेर कैदलाई यथावत 3 वर्षसम्म नै राखिएको छ भने यो 5,000सम्मको जरिमानालाई चाहिँ 1 लाखसम्म जरिमाना र 3 वर्षसम्म कैदको एउटा चाहिँ दण्ड सजाय र कसुरमा त्यो कुराहरू राखिएको छ।
अभिलेख संरक्षण ऐन 2046 पुरानो ऐन भएकोले समय अनुकूल बनाउन परिमार्जन गर्न लागि सचिव काफ्लेले बताउनुभयो। बैठकमा सांसद प्रेम सुवालले सबै समुदायका विशेषज्ञ सहितको सल्लाहकार समिति बनाउनु पर्ने माग गर्नुभयो।
सीधा कुरा, प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, TMC cancer institute.
Phone 056 494 333 493 555।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सुनसरीको हरिनगर क्षेत्र तनावग्रस्त, अश्रु ग्यास र 50 राउन्डभन्दा धेरै हवाई फायर, 5वटा पालिकामा कर्फ्यू आदेश, दुई समूहलाई शान्त रहन र संयमता अपनाउन आग्रह, लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्रका जोकबहादुर महरा नियुक्त, सुदूरपश्चिममा बहुमतको सरकार गठनका लागि आह्वान लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवप्रवर्तनमा आधारित समय सापेक्ष पाठ्यक्रम तयार गरेर लागू गर्नुपर्नेमा जोड दिनुभएको छ। मध्यपश्चिम विश्वविद्यालयको 14औं सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले पाठ्यक्रम पुनर्संरचना, भौतिक एवं मानव संसाधन विकासमा विश्वविद्यालयको ध्यान जान्नुपर्ने बताउनु भएको हो। विश्वविद्यालयको सम्पूर्ण शैक्षिक क्रियाकलापहरू पूर्वनिर्धारित शैक्षिक पात्रो अनुसार शैक्षिक गतिविधि सञ्चालन गर्ने नीति लिनु सुधारको पाटो भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयको विद्यमान परीक्षा प्रणालीमा सुधार गरी शैक्षिक पात्रो अनुसार परीक्षा लिने तथा निर्धारित समयभित्र नतिजा प्रकाशन गर्ने नीति कार्यान्वयनमा सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपालमा यस वर्षको हिउँदयाममा वायु प्रदूषण तुलनात्मक रूपमा कम भएको छ। 3 वर्षअघि 2077 सालको पुस तेस्रो हप्ता वायु प्रदूषण अत्यन्तै खराब अवस्थामा पुगेपछि सरकारले विद्यालय बन्दसहित चेतावनी नै जारी गरेको थियो। त्यस्तै 2078 साल र अघिल्लो वर्ष 79 सालमा पनि थुप्रै पटक काठमाडौँ उपत्यका सहितका सहरी क्षेत्रमा वायु प्रदूषण अत्यन्तै खतरनाक अवस्थामा पुग्यो। तर यस वर्षको हिउँदमा भने छोटो समय हावाको अवस्था अस्वस्थकर भए पनि अत्यन्तै खराब अवस्थामा पुगेन। प्रदूषण नियन्त्रण हुनुमा दीर्घकालीन असर गर्ने खालका कामसँगै यो वर्षको मौसमी प्रणालीले पनि साथ दिएको विज्ञहरू बताउँछन्। सुनौ यो रिपोर्ट।
जोखिमको समय भनेको चिसो मौसम अथवा जाडोको याममा हो एउटा, र दोस्रो भनेको यही चैत वैशाखको सिजनमा हो, जुन बेला चाहिँ डढेलो धेरै लाग्ने गर्छ। डढेलोको कारणले हुँदाखेरि हुने वायु प्रदूषण बढ्ने सिजन चाहिँ यो हो। जाडोमा चाहिँ अन्य विभिन्न कारणले हुन्छ। जाडो मौसमले गर्दाखेरि पनि वायु प्रदूषण बढ्ने गर्छ, इँटाभट्टाहरू पनि सञ्चालनमा हुन्छन् र फोहोर सोहोर बाल्ने काम पनि बढ्ने भएकोले
वातावरणविद भूषण तुलाधरका अनुसार नेपालमा चिसो बढ्ने हिउँदयाम र डढेलोको उच्च जोखिम रहेको चैत वैशाखमा वायु प्रदूषणको जोखिम धेरै हुन्छ। यस वर्षको चिसो याममा भने वायु प्रदूषण तुलनात्मक रूपमा कम भयो। 2077 सालपछिका हरेक वर्षको हिउँदमा काठमाडौँ उपत्यका सहितका सहरी क्षेत्रको वायु प्रदूषण अत्यन्तै खराब अवस्थामा पुग्ने गरेकोमा यो वर्ष अस्वस्थकर अवस्थामा रहे पनि लामो समय खराब अवस्थामा पुगेन। वातावरण विभागका सूचना अधिकारी दीपक गेवाली।
ट्रान्सपोर्टेसन सेक्टरबाट हुने पल्युसन छ, त्यसमा चाहिँ अहिले इभी गाडीहरूको पनि इन्ट्री भइरहेछ, त्यसले पनि केही कन्ट्रिब्युसन गरेको छ। हाउसहोल्डबाट हुने पल्युसन घटाउनको लागि चाहिँ विद्युत चुलोहरूको पनि प्रयोग भएको छ। काठमाडौँको केसमा कुरा गर्दाखेरि सधैँभरि घाम लाग्यो, टेम्परेचर डाउन हुन पाएन, टेम्परेचर हाई भइराख्यो भने पोल्युसनको लेभल चाहिँ अलिक कम हुँदो रहेछ। अर्को हामीलाई पोजिटिभ कुरा के भयो भने ठिक्क डढेलो सुरु हुन लागेको थियो, त्यो टाइममा चाहिँ मौसमले साथ दिएर पानी पर्यो, त्यसले गर्दाखेरि पनि अगाडिबाट बढ्न चाहिँ पाएन।
यसपालि हिउँदमा वायु प्रदूषण अस्वस्थकर नै रहे पनि खतरनाक हुनबाट जोगिएको हो। यसमा मौसमी प्रणालीसँगै मानव क्रियाकलापहरू पनि जिम्मेवार रहेका छन्। तर यसपालि कम हुँदैमा जोखिम भने नहटेको वातावरणविद भूषण तुलाधर बताउनुहुन्छ।
जोखिमै घटेको होइन। यसपालि के पनि भएको छ भन्दाखेरि पश्चिमतिरबाट आउने वायुले वायु प्रदूषण बाहिरबाट पनि ल्याउने गर्छन्, त्यो सायद अलिक कम आएको जस्तो देखिन्छ। अर्को भनेको यसपालि आर्थिक गतिविधिहरू अलिकति धेरै नभएको हुनाले, जस्तै भनौँ न धेरै इँटाभट्टाहरू सञ्चालनमा छैनन् यसपालि, त्यसैले पनि अलिकति कम भएको हुनसक्छ।
तर डढेलोको जोखिम अझै बाँकी रहेकोले डढेलो नियन्त्रणतर्फ सचेत हुनुपर्छ। केही दिनदेखि बढ्दै गरेको प्रदूषणले पनि बढ्दो प्रदूषणको जोखिमलाई देखाउँछ। जोखिम कम गर्न सरकारदेखि नागरिक पनि जिम्मेवार हुनुपर्ने वातावरणविद तुलाधर बताउनुहुन्छ।
खाना पकाउने कार्यलाई विद्युतीकरण गर्ने अथवा सुधारिएको चुलो प्रयोग गर्ने अथवा त्यसबाट आउने धुवालाई कम गर्ने एउटा हो। दोस्रो भनेको यातायातको क्षेत्रबाट पनि धेरै प्रदूषण हुने गर्छ। त्यसमा अहिले सार्वजनिक यातायातलाई प्रवर्धन गरेर, विद्युतीय सार्वजनिक यातायातलाई प्रवर्धन गरेर, हिँड्ने, साइकल चढ्ने जस्ता उपायहरू अपनाएर त्यहाँ पनि कम गर्न सकिन्छ। तेस्रो भनेको फोहोर बाल्ने काम अथवा खुल्ला रूपमा अन्य आगो बाल्ने पनि भइरहेको हुन्छ, अथवा वन डढेलो कारणले वायु प्रदूषण बढ्ने गर्छ, त्यसतर्फ ध्यान दिनुपर्ने हुन्छ। र चौथो भनेको उद्योग धन्दाबाट हुने प्रदूषण, त्यहाँ पनि धेरै कम गर्न सकिन्छ। त्यसैले उपायहरू छन्, नभए होइनन्, त्यसतर्फ सरकारले पनि लगानी गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो।
वायु प्रदूषण किन हुन्छ भन्ने थाहा छ, तर नियन्त्रणका लागि भरपर्दा कामहरू हुन सकेका छैनन्। भारततर्फबाट आउने प्रदूषण रोक्न नसकिए पनि आन्तरिक प्रदूषणलाई घटाउन सकिन्छ, तर पर्याप्त पहलहरू भएका छैनन्। वातावरण संरक्षण सम्बन्धी जिम्मेवारी पाएको वातावरण विभागबाट नीतिगत र अनुगमनका प्रयासहरू भए पनि वायु प्रदूषण धेरै निकायसँग जोडिने भएकोले सबैको पहल आवश्यक छ भन्नुहुन्छ वातावरण विभागका सूचना अधिकारी दीपक गेवाली।
यसमा चाहिँ डिफ्रेन्ट प्लेयरहरू हुँदो रहेछन्। जस्तै हाम्रो ट्रान्सपोर्टेसन सेक्टर हेर्ने एउटा निकायहरू हुन्छ होइन, हाम्रो वन जङ्गल डढेलो विपद हेर्ने अर्को निकायहरू छ, ग्रिन इनर्जी प्रमोट गर्ने कुराहरू अर्को सेक्टर छ, उद्योग क्षेत्रबाट पनि हाम्रो पोल्युसन बढिरहेको हुन्छ। यो चाहिँ हाम्रो डोमेस्टिक पोल्युसन भयो भने कतिपय पोल्युसन चाहिँ यो पोल्युसन भनेको ट्रान्सबाउन्डरी पनि हुँदो रहेछ। एक ठाउँको पोल्युसन अर्को ठाउँमा हावाको माध्यमबाट उडेर जाँदाखेरि पनि त्यो पोल्युसन हुने, जस्तो नेपालमा चाहिँ इन्डियातिरबाट पनि पोल्युसन आइरहेको हुन्छ। मल्टिपल सेक्टर इन्भल्भ हुँदो रहेछ यो पोल्युसनमा चाहिँ। त्यही भएर यो न्यूनीकरण गर्नको लागि पनि एउटा सेक्टरले काम गरेर हुँदो रहेछ। जहाँ जहाँबाट पोल्युसनहरू उत्सर्जन हुन्छ त्यही त्यही सेक्टर चाहिँ अलि एक्टिभ भएर लाग्नुपर्ने रहेछ।
प्रदूषणको जोखिम मापनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गएको वर्षको चैत 24 गते मन्त्रालयको मूल ढोका नजिक एउटा कृत्रिम फोक्सो राख्यो। एक महिनामा पर्ने असर हेर्न राखेको कृत्रिम फोक्सो 15 दिनमै नचिनिने गरी कालो भएपछि त्यहाँबाट हटायो। सरकारी स्तरबाट भएका अध्ययनहरू अनुसार नेपालमा हुने मृत्युका मुख्य कारणमध्ये वायु प्रदूषण एक हो। प्रदूषणका कारण सबैभन्दा धेरै फोक्सो र आँखामा असर पर्न सक्छ। यस्तै मुटु सम्बन्धी समस्यासँगै मस्तिष्कघात, क्यान्सर लगायतका रोगमा पनि प्रदूषणको भूमिका हुने डाक्टरहरू बताउँछन्। स्वास्थ्यमा गम्भीर समस्या ल्याउन सक्ने वायु प्रदूषण यो वर्षको हिउँदमा खतरनाक अवस्थामा पुग्नबाट जोगिए पनि वन डढेलो र अन्नबालीका खोस्टा जलाउने प्रवृत्तिका कारण अझै एक महिनाभन्दा धेरै समय वायु प्रदूषणको जोखिम उच्च रहन्छ। यो समयमा पनि वायु प्रदूषण नियन्त्रण गर्न सबैको पहल आवश्यक छ।
यसपालिको हिउँदमा वायु प्रदूषण कम भएको तर जोखिम कायमै रहेको बारेको रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यस वर्षको वसन्तयाममा हिमाल आरोहण गर्नेहरूबाट सरकारले आजसम्म झण्डै 20 करोड रुपैयाँ रोयल्टी संकलन गरेको छ। मार्च 1 अर्थात् फागुन 18 गतेदेखि आजसम्म 264 जना आरोहीबाट 19 करोड 92 लाख 32 हजार रुपैयाँ रोयल्टी संकलन गरेको पर्यटन विभागले जनाएको छ। आजसम्म 15वटा हिमालका लागि 60 जना महिलासहित 264 जनाले अनुमति लिएका हुन्। सबैभन्दा धेरै सगरमाथाका लागि 130 जनाले अनुमति लिएका छन्।
सामाजिक सुरक्षा कोषले योगदानकर्तालाई विभिन्न सुविधा बापत 8 अर्ब रुपैयाँभन्दा धेरै भुक्तानी गरेको छ। कोषले हिजोसम्म 1,35,843 योगदानकर्तालाई 8 अर्ब 48 करोड रुपैयाँ भुक्तानी गरेको हो। कोषले सबैभन्दा धेरै वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत 7 अर्ब 25 करोड 33 लाख 1,318 रुपैयाँ भुक्तानी गरेको छ। औषधि उपचार, स्वास्थ्य तथा मातृत्व योजना बापत 98 करोड 43 लाख 76,322 रुपैयाँ, दुर्घटना तथा अशक्तता सुरक्षा योजनामा 11 करोड 47 लाख 19,545 रुपैयाँ र आश्रित परिवार सुरक्षा योजनामा 13 करोड 28 लाख 165 रुपैयाँ भुक्तानी गरेको छ। कोषबाट 1,35,843 योगदानकर्ताले विभिन्न योजना अन्तर्गत सुविधा लिएका प्रवक्ता विवेक पन्थीले जानकारी दिनुभयो। कोषले योगदानकर्तालाई औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना तथा अशक्तता, आश्रित परिवार र वृद्ध अवस्था सुरक्षा योजना बापत विभिन्न सुविधा उपलब्ध गराउँदै आएको छ। कोषमा अहिलेसम्म 52 अर्ब 63 करोड रुपैयाँ योगदान रकम जम्मा भएको छ। कोषमा औपचारिक, वैदेशिक रोजगारी, अनौपचारिक र स्वरोजगार गरी कुल 12,57,799 श्रमिक सूचीकृत भएका छन्। कोषमा 18,819 रोजगारदाता आबद्ध छन्।
सामाजिक सुरक्षा कोष नेपालमा निजी क्षेत्रमा काम गर्नेले समेत पेन्सन पाउँछन् भन्ने प्रश्नको जवाफ हो। सामाजिक सुरक्षा कोष योगदानमा आधारित सामाजिक सुरक्षा उपलब्ध गराउने राज्यको संयन्त्र हो। यसले देशभित्र र देशबाहिर रहेका श्रमिक तथा कर्मचारीलाई पेन्सन लगायतका सुविधा उपलब्ध गराउने काम गर्छ। सामाजिक सुरक्षा कोषले श्रमिकको आयको निरन्तरता सुनिश्चित गर्छ। यो श्रमिकलाई पेन्सन र बीमा उपलब्ध गराउने प्रणाली हो। यसले श्रमिकको आय आर्जनको निरन्तरता र बचतमा टेवा पुर्याउँछ। योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गत चारवटा सुविधाहरू छन्, जसमा औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षाको सुविधा, दुर्घटना तथा अशक्तता सुरक्षाको सुविधा अनि आश्रित परिवार सुरक्षाको सुविधा तथा वृद्धावस्था सुरक्षाको सुविधा। कोषमा श्रमिकले आफ्नो मासिक आम्दानीको 11% जम्मा गर्नुपर्छ भने रोजगारदाताले 20% थपेर कुल 31% रकम प्रति महिना श्रमिकको खातामा संकलन हुन्छ। कोषले श्रमिकका खातामा जम्मा भएको रकमको आधारमा उसलाई विभिन्न सुविधा दिँदै आएको छ। यो श्रमिककै फाइदाको लागि हो। त्यसैले औपचारिक क्षेत्रमा काम गर्ने सबैले सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ, कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गोर्खाको एउटा घरमा भेटिएको बहुमूल्य धातु क्वार्ट्ज क्रिस्टललाई गोर्खा दरबारमा प्रतिस्थापन गरिएको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बहुमूल्य धातु क्वार्ट्ज क्रिस्टलको प्रतिस्थापन गर्नुभएको हो। तत्कालीन राजा पृथ्वीनारायण शाहको गद्दी कक्षमा क्वार्ट्ज क्रिस्टल प्रतिस्थापन गर्नु अघि दरबार परिसरमा क्वार्ट्ज क्रिस्टलमा शिला पूजा समेत गरिएको थियो। यसअघि किनबेच हुन लागेको सूचनाका आधारमा प्रहरीले गोर्खाकै एक घरबाट त्यो क्वार्ट्ज क्रिस्टल बरामद गरेको थियो। बरामद भएको घरका व्यक्तिले क्वार्ट्ज क्रिस्टल पुस्तौंदेखि पूजा गर्दै आएको बताएका छन्।
काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक र संस्थागत विद्यालयहरूले आउँदो शैक्षिक सत्र 2081 का लागि प्रयोग गर्ने पाठ्यपुस्तक, पोसाक तथा स्टेसनरी आफ्नै विद्यालयबाट खरिद गर्न र किन्न बाध्य बनाउन नपाउने भएका छन्। महानगरको शिक्षा विभागले विद्यालयहरूलाई परिपत्र गर्दै प्रचलित कानून विपरीत नगर्न सचेत गराएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। भारतीय काङ्ग्रेस पार्टीले यसपटकको लोकसभा चुनाव लोकतन्त्र र संविधान बचाउने अवसर भएको दावी गरेको छ। पार्टीको घोषणापत्र जारी गर्ने क्रममा काङ्ग्रेस नेता राहुल गान्धीले भारतीय जनता पार्टी र प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यका संयन्त्रहरू कब्जा गरेर लोकतन्त्रमाथि आक्रमण गरेको आरोप लगाउँदै हुन गइरहेको चुनाव त्यो आक्रमण रोक्ने अवसर भएको बताउनु भएको बीबीसी हिन्दीले जनाएको छ। यस्तै काङ्ग्रेसका राष्ट्रिय अध्यक्ष मल्लिकार्जुन खड्गेले आफूहरूको घोषणापत्र भारतको राजनीतिक इतिहासमा न्याय दस्तावेज भएको दावी गर्नुभयो। कांग्रेसले घोषणापत्रमा अहिले सेनामा लागू भएको अग्निपथ योजना हटाएर पुरानै नियमअनुसार भर्ना गर्ने, जम्मू काश्मीरलाई पहिले जस्तै राज्यको दर्जा दिने, केन्द्र सरकारमा रिक्त भएका 30 लाख रोजगारीको पद पूर्ति गर्ने लगायत प्रतिबद्धता व्यक्त गरेको छ। यस्तै कांग्रेसले गरिब महिलाको बैंक खातामा हरेक वर्ष 1 लाख रुपियाँ जम्मा गरिदिने, किसानको कर्जा मिनाहा, उत्पादनको न्यूनतम समर्थन मूल्य ग्यारेन्टी गर्ने, मजदुरको न्यूनतम पारिश्रमिक 400 रुपियाँ पुर्याउने, हरेक नागरिकलाई 25 लाख रुपियाँको स्वास्थ्य बीमा गर्ने, सन् 2025मा देशको आधा रोजगारी महिलाका लागि आरक्षित गर्ने लगायत महत्वाकांक्षी प्रतिबद्धताहरू गरेको छ। वर्तमान प्रधानमन्त्री मोदी नै अर्को कार्यकालका लागि पनि दोहोरिने सम्भावना रहेको अनुमानहरू भइरहेका बेला कांग्रेसले भारतीय जनता पार्टी र प्रधानमन्त्री मोदीको चर्को आलोचना गर्दै आफूहरूको घोषणापत्रलाई न्यायपत्र नाम दिएको छ।
अब केही खेल खबर। आयरल्यान्ड ए टोलीसँगको दोस्रो एकदिवसीय क्रिकेटमा नेपालको ए टोली पराजित भएको छ। आज भएको खेलमा नेपाल ए 114 रनले पराजित भयो। आयरल्यान्ड एले दिएको 175 रनको लक्ष्य पछ्याएको नेपाल ए 16 ओभर 5 बलमा 60 रनमै अल आउट भयो। नेपालका भीम सार्कीले सबैभन्दा धेरै 17 रन बनाए। यस्तै कप्तान विनोद भण्डारीले 16 रन जोडे। अरू ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। बलिङतर्फ आयरल्यान्ड एका म्याथु हम्फ्रेसले 6 विकेट लिए। त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको आयरल्यान्ड ए 38 ओभर 4 बलमा 174 रन बनाउँदा अल आउट भएको थियो। आजको जितसँगै आयरल्यान्ड एले 3 खेलको श्रृङ्खला एक खेल अघि नै जितेको छ। पहिलो खेलमा नेपाल ए 21 रनले पराजित भएको थियो। श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल पर्सि आइतबार हुनेछ। यसअघि नेपाल ए टोलीसँगको 3 खेलको टी20 क्रिकेट श्रृङ्खला आयरल्यान्ड एले 2-1 जितेको थियो।
भारतमा चलिरहेको SMS friendship cup T20 cricket श्रृङ्खलामा लिगको अन्तिम खेलमा नेपाल बरोडासँग 37 रनले पराजित भएको छ। बरोडाले दिएको 157 रनको लक्ष्य पछ्याएको नेपाल 18 ओभर 4 बलमा 119 रनमा अल आउट भयो। नेपालका सन्दीप जोराले सबैभन्दा धेरै 56 रन बनाए। गुजरातको वापीमा टस जितेर ब्याटिङ गरेको बरोडाले 20 ओभरमा 8 विकेट गुमाएर 156 रन बनाएको थियो। नेपाल यसअघि फाइनलमा पुगिसकेको छ। मैत्रीपूर्ण टी20 क्रिकेट श्रृङ्खलाको फाइनल खेलमा पर्सि नेपाल र गुजरात खेल्नेछन्।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज सनराइजर्स हैदराबाद र चेन्नई सुपर किङ्स खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे हैदराबादमा सुरु हुनेछ। चेन्नई अहिलेसम्म 3 खेल खेलेकोमा 2मा जित र 1मा हार बिहोरेको अवस्थामा छ। यस्तै हैदराबादले 3 खेलमा 1मा जित र 2मा हार बिहोरेको छ। चेन्नई अङ्क तालिकाको तेस्रो र हैदराबाद सातौं स्थानमा छ। यी दुई टोलीबीच अहिलेसम्म 19वटा खेल भएकोमा चेन्नईले 13 र हैदराबादले 5 पटक जितेको छ। चेन्नईले 5 पटक र हैदराबादले 1 पटक उपाधि जितेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
सुनसरीको हरिनगर क्षेत्र तनावग्रस्त, अश्रु ग्यास र 50 राउन्डभन्दा धेरै हवाई फायर, 5वटा पालिकामा कर्फ्यू आदेश, दुई समूहलाई शान्त रहन र संयमता अपनाउन आग्रह।
लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्रका जोखबहादुर महरा नियुक्त। सुदूरपश्चिममा बहुमतको सरकार गठनका लागि आह्वान।
यस वर्षको हिउँदमा वायु प्रदूषण तुलनात्मक रूपमा कम, मानवीय क्रियाकलापसँगै मौसमी प्रणालीको पनि भूमिका। एउटा सिजनमा घटेको भए पनि प्रदूषणको जोखिम भने कायमै।
लोकसभा चुनावका लागि भारतीय कांग्रेसको घोषणापत्र सार्वजनिक। भाजपा र प्रधानमन्त्री मोदीको चर्को आलोचना। अहिलेको चुनाव लोकतन्त्र र संविधान बचाउने अवसर भएको भनाई।
र नेपालको ए टोलीलाई हराउँदै आयरल्यान्ड एले एक खेल अघि नै श्रृङ्खला जित्यो। मैत्रीपूर्ण टी20मा भारतको बरोडासँग नेपाल 37 रनले पराजित। आइपिएल क्रिकेटमा आज हैदराबाद र चेन्नई खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।
सजाई घर यो नयाँ वर्षमा बलियो छ नाता स्यामसङको साथमा। स्वागत गरौँ विशेष वर्षलाई, स्यामसङले सजाउँदै खुसियाली सधैँलाई।
नयाँ वर्ष 2081लाई विशेष बनाउँदै स्यामसङको उत्कृष्ट 18 वर्षदेखि ग्लोबल नम्बर 1 स्यामसङ टिभीमा 38% सम्मको छुट साथै रेफ्रिजरेटर र वासिङ मेसिनमा पनि 30% सम्मको आकर्षक छुट। 55 इन्च र माथिका टिभीमा 18 महिना सरल किस्ताबन्दी र अरू।